पनि हुँदो रहेछ।
गजब बेइज्जती है।
ए ढल्यो त।
अभी मजा आएगा ना भिडू। माल किधर है?
दाजुभाइको अन्धाधुन्दा भेट भयो यार।
हामी कुहिनु परेको छ मरेपछि हाम्रो लास कुहिने गरी।
आज यसको बर्थडे पनि।
त्यसले गर्दाखेरि व्यवस्थापन गरियोस् भनेर माग गरेको।
आज ह्याप्पी बर्थडे।
तथापि तिनैजनालाई तिनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु।
ल। हेलो नमस्ते, सबैलाई स्वागत छ स्यामसङ भ्लगरमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ विशेष गरेर साकेला जिन्दगीमा फर्स्टचोटि म चाहिँ साकेला जान लागेको। म चाहिँ कहिले पनि गएको छैन, त्यो भिडियोतिरहरू मात्रै अहिलेसम्म हेरिराखेको। अनि म चाहिँ अहिले रेडी भइसकेँ। खासै म चाहिँ अब त्यस्तो दौरा सुरुवाल सुरुवालहरू के के लाउनु भन्यो, तर मलाई त्यस्तो खासै लाउन मन लागेन होइन, त्यही भएर पनि बेहुलामा भएको चाहिँ थियो दौरा सुरुवाल, तर पनि मैले लाइनँ। अनि भिडियो चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला। यहाँ आउँ त। अनि अब ऊ चाहिँ फेरि यस्तो साह्रो हिरोनी भइरहेछ आमामा। अनि
प्यारी समझ गई।
म यहाँनिर छु। अनि भिडियो चाहिँ के कस्तो हुन्छ, आज चाहिँ साकेलाको मेरो आज भ्लग चाहिँ छुट्टै हुँदैछ, सबैले माया गरिदिनु हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यसरी सुरु हुन्छ है त। ल हाम्रो भिडियो चाहिँ यसरी सुरु हुन्छ है त। आमामा हेर त साथीहरू यस्तो खुसी खुसी छौ कि छैनौ? अब चाहिँ हामी साकेलामा जानुपर्ने हुन्छ, 17 नम्बर हो जानुपर्ने चाहिँ हामी। ल अहिले चाहिँ हामी साकेलामा पनि आइपुगिसकेका छौँ। यहाँनिर यस्तो छ ठाउँ। ओ सुस्मिता, यहाँ आऊ न। उता हेर न। यहाँनिर हाम्रो चिन्ता दिदी पनि हुँदो रहेछ।
गजब बेइज्जती है।
आउँछ तिमीलाई राईबाट यसरी नाच्नु? हाँ? ए हो, कहिले घुमेर आइपुग्ने यति माथि? अनि यहाँ माथि हो हो, बलेर मर्दैन यस्तो नाच्दा नि। आमा, राईहरू चाहिँ खतरा हुँदो रहेछ। कति राम्रो राम्रो राई राईनीहरू होइन भाइ? यो कुन राईको हो? ए बान्तावाको चाहिँ कहाँ लाग्दैछ? अब बान्तावा राई खोज्नु जानुपर्छ, बान्तावा कहाँ नाच्दो रहेछ? ल यो डान्स हेऱ्यो, यो के डान्स के को रहेछ यो? यहाँ यायो खाएको रहेछ क्या, यो चाहिँ राई यायो खाएको रहेछ है। अब अरू अरू पनि देखाउँछु म। ए, यो चाहिँ बान्तावाको डान्स रहेछ है फेरि। यहाँ भाइ।
कैसा लगा मेरा मजाक?
भयो।
अरे म यहाँ भिडियो पनि गर्ने क्या।
अनि कति पाउँछ?
100को 500।
अभी मजा आएगा ना भिडू। माल किधर है?
ए ढल्यो त, ए ढल्यो त, ढल्यो। ढल्यो, सबै ढल्यो।
चाहिँ हामी गोल पनि हान्नेमा खेल्यो, एउटा सुरुमै ढाल्यो, अर्कोचोटि चाहिँ ढालिन, गहिरोमा राखिदियो क्या। त्यही भएर आजको चाहिँ यस्तो छ। यो चाहिँ राईहरूको खै के के हो। यहाँनिर किराँत कालीनहरू, किराँत यो चाहिँ। नाच्नु जाँदैछ है, नाच्नु जाँदैछ है दुईजना चाहिँ। उनीहरू पस्ने बित्तिकै डान्स चाहिँ खेला जस्तो छ। नाच न अनि।
नाच्यो त, दामी नाच्दो रहेछ त।
खानेपानी मन्त्री विभागीय, अर्थ भनेको पैसा जो गर्ने, प्रधानमन्त्री भनेको सबै कुरा। तिनैजनालाई तीनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु। र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको छ है। यो चिज हो है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न होइन। उहाँको सेटअप त्यस्तो छ। प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टरबाट पनि डराउनुहुन्छ। खोइ के हो, स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीज्यू? स्टेटस चाहिँ तपाईँ आफैले लेख्नुहोस् प्लिज। दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाको मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो त्यता ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइराख्नु भएको छ। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेँ।
र अन्धधुन्द भाइसँग भेट्यो फेरि।
नेपालीले बाँचिन्जेल दुःख पाउनुपर्ने, मरेपछि पनि दुःख पाउनुपर्ने रहेछ होइन।
भाउजू नि आउनुभएको छ? अँ सुरज भाइ हामी आएको छु। ए हुन्छ, अहिले आज दाजुभाइ अन्धधुन्द यहाँ साकेलामा भेट भयो।
हामीलाई तपाईँ हामी यहाँ बितौँ त हाम्रो छोराछोरी कोही युके होला, कोही कहाँ अमेरिका अस्ट्रेलिया होला, त्यो छोराछोरी नआइन्जेल सद्गत गर्न मिलेन।
कहाँबाट चाहिँ
सद्गत गर्नका लागि तपाईँको छैन के अरे छोराछोरी पर्खिँदाखेरि बाहिरै लडाइराख्छ, यस्तो गर्ने हो कुहिहाल्छ।
ए ल बेलुका पर जानुपर्छ नि। ल दाजुभाइको अन्धधुन्द भेट भयो यार।
हामी कुहिनु परेको छ मरेपछि, हाम्रो लास कुहिने गरेको।
आज यसको बर्थडे पनि, आज ह्याप्पी बर्थडे।
त्यसले गर्दाखेरि त्यहाँ फ्रिजरहरूको चाहिँ व्यवस्थापन गरियोस् भनेर माग गरेको। तथापि युकेका लाउरे दाजुभाइहरूलाई, हङकङका तपाईँको छैन मनकारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस बाकस, चारवटा लास लाउन मिल्दो रहेछ एउटामा, दुईटा पिण्डे जो पैसा दिनुभएको छ।
ल अहिले ल ल अहिले भेटौँ। अन्धधुन्द भाइसँग पनि भेट भएको थियो आज बर्थडेमा। भाइलाई देऊ म नखाने। भेट भयो भाइसँग,
यो कुरा पनि मैले माग गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्छु।
सबैजनासँग भेट भयो आज यहाँनिर अन्धधुन्द।
अब अल्छी नमान्नु होला
सुरज भाइ हामी
होइन, केही गरेन भन्ने आइराखेको छ अरे कि हामीले क्या बुझ्यो।
सबैजनासँग भेट भयो आज।
धरानदेखि
हर्क साम्पाङको भाषण पनि सुन्नु पाइयो
लडा जाने बाटो, हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकासको भवनको लागि पनि निवेदन गरेँ।
यहाँनिर। सुस्मिता, यहाँ बुहारी, यहाँ आमा, यहाँ कस्तो धेरै जाम भइरहेछ अहिले।
धरान चौधको विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुलीमा पारवाङको डाँडादेखि सुलीकोट हुँदै विष्णु पादुका सूर्यकुण्डसम्म, बरा क्षेत्रको मन्दिरसम्मको रामधुनीको के अरे रामधुनीसम्म जाने एउटा धार्मिक तीर्थ यात्राको पर्यटनको प्याकेजको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको।
हर्क साम्पाङको भाषण सुन्नु सबजना आएको छ। यस्तो छ। ए सरी है भाइहरू, यहाँ केटो यहाँ छ। ओइ ओइ भाइ, यहाँ भाइ चाहिँ फोटो खिच्दै रहेछ केटाहरू। बल्ल बल्ल शीतल, हल्का शीतल भयो। आम्मा कति धेरै लाग्दो रहेछ यहाँनिर त, गर्मीले मर्ने भयो।
देखेको थिएँ, मलाई देखेको थिएँ।
ल
तपाईँहरू हो कि को हो? नहटाउनु, हटाउनु चाहिँ सुरुवात चाहिँ गर्नु है, त्यसको लागि चाहिँ हो नि फेरि। मेरो नाम महिमा राई।
ल यहाँ गर्दै हामीले गर्दा पनि हुन्छ।
हुन्छ, सुरज सामको हाम्रो अस्पतालमा देखेको व्यक्ति अपारदर्शिता तथा निर्माण यो को हो अर्गनाइजर?
ल अहिले चाहिँ हामी अब साकेलादेखि निस्किँदैछौँ। धेरै घुमियो होइन। अब बाइक चाहिँ कहाँ राखेको छ, यता तल राखे जस्तो लाग्छ, अब कता कता। जस एकदमै रमाइलो नै भयो आज। अब धेरैजनाहरू जस मलाई चाहिँ राईहरूको चाहिँ एकदमै राम्रो लाग्यो यो साकेला नाच चाहिँ कि एकदमै सानो बच्चादेखि बुढाबुढीले कति राम्रो नाचेको, आम्मा मान्छेहरू त्यस्तै राम्रो, आम्मामामामा गर्छ गर्छ। तर आआफ्नो आफ्नो के भन्छ कल्चर आफ्नो राम्रो, तर राईको चाहिँ ओभर मलाई मन पर्यो यार। किन हो? राईले बिहा गरेर हो कि?
कैसा लगा मेरा मजाक?
राईले बिहा गरेर हो कि? खानेकुराहरू पनि टन्नै खायो।
खुवाइदिनु पर्छ।
ल भिडियो त हेर्दै गर्नु होला है त। अब निस्किएको पनि अब कतिको भिड, त्यत्रो भिड थियो, अब कस्तो हुन्छ बाहिरको हेरौँ न, बाहिरको माहौल चाहिँ। हामीले सुरज भाइहरूले चाहिँ बाइक यता राखेछ, अनि मैले तलै राखेँ, अब बाइक लिनु जानुपर्ने हुन्छ। Hello sir, hello sir. ए यिनीहरू हो, यी लिनु मात्रै गएको। मात्र झुन्ड्यो, मात्र झुन्ड्यो तपाईँको। केही चिसोहरू खाऊँ न, ल जाउँ। 7 नम्बर त यो। ल हामी चाहिँ साकेला सकेर पनि आइयो है।
अब भ्लगमै पर्यो भने चाहिँ फेरि बर्बाद हुन्छ।
प्यारी समझ गई।
भ्लगमै पर्यो भने चाहिँ फेरि बर्बाद हुन्छ।
हतारै मार्नु भयो त हौ। अहिले चाहिँ हामी यहाँनिर जोन चामलिङको यो क्याफेमा छौँ। जोन चामलिङ यहाँनिर यो रत्नचोक छेउमा आइपुगेको छौँ। अब हामी चाहिँ ओभरै गर्मी भइरहेको छ। अहिले चाहिँ अब यहाँनिर हामी चिया कफी खानुको लागि यहाँनिर जोन चामलिङकोमा आएछौँ। आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला, अनि सानो सानो भ्लगरलाई माया पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यही बन्द।